आदरणीय दर्शकवृन्द नमस्कार। म देवराज भुसाल सदा झैँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र आउँदै गरेको नयाँ वर्ष 2082 को मङ्गलमय शुभकामना पनि टक्र्याउन चाहन्छु। दर्शकवृन्द, यो भिडियोमा रहनेछ सिंह राशि हुने तपाईहरूको वैशाख महिनाको मासिक राशिफल, आउँदै गरेको नयाँ वर्ष र त्यसै माथिको नयाँ महिना बैशाख महिना के कति अनुकूल परिणामहरू तपाईहरूलाई लिएर आएको छ अथवा के कति बाधाहरू तपाईले सामना गर्न पर्ने हुन सक्छ त्यसको जानकारी रहनेछ यो भिडियोमा। त्यसर्थ भिडियोको अन्तिमसम्म बसेर हेरेर सुनेर केही न केही लाभ उठाउनुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। दर्शकवृन्द, बैशाख महिनाभरि नै भाग्य स्थानमा सूर्य उच्च रहने महिना हो। तपाईँ सिंह राशि हुने जातकहरूको लग्नको स्वामी भएर सूर्य भाग्य स्थानमा उच्चको विचरण गर्दै गर्दा हिम्मत साहसमा बढ्ने महिना बैशाख महिना रहने देखिन्छ। ठुलै धार्मिक कृत्यहरूतिर संलग्न हुन पाउने महिना पनि बैशाख महिना रहेको छ। आफ्नो जोस, आफ्नो जाँगर अभिवृद्धि गर्ने, कुनै विशेष सल्लाह सुझावहरू अरूलाई दिन पनि सक्ने र अरूको सल्लाहहरू शिरोधार्य गरेर अगाडि बढ्दै गर्दा केही न केही लाभ हासिल गर्न सक्ने, भाग्यमा वृद्धि हुने महिना बैशाख महिना देखिएको छ। तथापि आफ्नो थोरै स्वास्थ्यको ख्याल गरिदिनु होला। कान्ति क्षयको अवस्थाहरू पनि तपाईलाई नहोला भन्न सकिएन। आफ्नो तेजका कुराहरूमा, रफ्तारका कुराहरूमा अलिकति कमी रहन सक्ने भए पनि बैशाख महिना देखिएको छ र आफ्नो बोली बाणी बुद्धिका कुराहरूमा संयमित भएर उपयोग गरिदिनु होला। कहीँ न कहीँ बुद्धिमा थोरै विचलन हुन सक्ने महिना पनि बैशाख महिना देखिएको छ। सूर्यको गोचरबाट यो फल तपाईहरूलाई प्राप्त गर्ने समयक्रम बैशाख महिना रहने हुन्छ। त्यसै गरी मङ्गल, बुध, शुक्र, बुध र शुक्र तपाईहरूको आठौँ स्थानमा विचरण गरिराखेको छ। सँगै राहु पनि बस्दै गर्दाखेरि बोली बाणीका कुराहरूमा अझै संयमित त्यसले पनि हुन पर्ने अवस्था तपाईहरूलाई बनाइदिनेछ। बुध शुक्रको लक्ष्मीनारायण योग त बनेको छ। अलिकति कठिन मेहनत, कठिन परिश्रमबाट केही न केही धन आर्जनका अवस्थाहरू, लक्ष्मी प्राप्तिका अवस्थाहरू त बैशाख महिनामा नै रहनेछ। तथापि पराक्रम अधिपति भएर शुक्र तपाईको अष्टममा बस्दै गर्दा दुःख मेहनत चाहिँ अलिक बढी मात्रामा गर्नुपर्ने बनाइदिएको छ। अर्को भनेको मङ्गल तपाईहरूको द्वादश स्थानमा गएर निचको बस्दै गर्दा खर्चका कुराहरूमा थोरै अप्ठ्यारो नआउला भन्न पनि सकिएन। तपाईले गर्न खोजेका लगानीका क्षेत्रहरूमा अलिकति जोस जाँगर हिम्मतका कुराहरूमा कमी रहन सक्ने अथवा तपाईको योजना एउटातिर खर्च गर्ने रहने तथापि खर्च अर्को क्षेत्रतिर जान सक्ने भए पनि बैशाख महिनामा देखिएको छ। बोली बाणीसँगै धनको उपयोग, धनको परिचालनको तर्फ पनि तपाईहरूले थोरै विवेकशील भइदिनु पर्ने महिना बैशाख महिना रहेको छ। किनकि आय भावको स्वामी र धनभावको स्वामी भएर बुध आठौँमा बस्दै गर्दाखेरि अलिकति सञ्चित धनहरूमा चोरी चकारी भइदिन सक्ने अथवा तपाईको धनबाट अरूले केही फाइदा लिन सक्ने भए पनि बैशाख महिनामा रहेको छ। बुध थोरै प्रतिकूल रहे पनि कर्मक्षेत्रमा बृहस्पति तपाईहरूको बैशाख महिनाभरि अझै पनि विचरण गरिरहने महिना रहनेछ। त्यसर्थ बृहस्पतिको कर्मक्षेत्रको गोचरले बुद्धि विवेकका कुराहरूमा केही न केही ठुलो सोच्न सक्ने क्षमताका कुराहरूमा र कर्मबाट लाभ प्राप्त भइरहन सक्ने महिनाको रूपमा अझै पनि बैशाख महिना रहेको छ। तपाईको कुण्डलीमा बसेका ग्रहहरूले पनि यहाँ उल्लेखित फलहरूमा थोरै तलमाथि पार्दिन सक्ने अवस्था त रहिरहने भयो। तथापि विचरणमा रहेका, गोचरमा रहेका यी ग्रहहरूबाट के कति फलहरू तपाईलाई प्राप्त हुन सक्ने त्यसको विवरण प्रस्तुत गरिदिएँ। यसलाई यसै अनुसार बुझिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हस्, नमस्कार।